जय मङ्गोल। आजको यस मासिक मिटिङमा अब सभा अध्यक्ष गरिरहनुहुने सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी हाम्रा पत्रकारज्यू लगायत सम्पूर्ण विभिन्न नगरबाट उपस्थित हुनुभएका हाम्रा अब्बल कार्यकर्ताज्यू भन्छु म चाहिँ अब। र त्यसै गरी जिल्ला सभा मोरङको तर्फबाट म धनकुमारी लिम्बूको तर्फबाट र जय मङ्गोल भन्न चाहन्छु। यो हाम्रो जति पनि नवगठन भएर चाहिँ यो हाम्रो पहिलो मिटिङ हो हैन। र यो नवगठनमा चाहिँ हामी जति पनि गठन हुँदै गर्दा हाम्रो उपस्थिति माहौल थियो, त्यति माहौल चाहिँ आज देखिएन जस्तो लाग्यो मलाई। म चाहिँ यो जति छोरी मान्छेहरू चाहिँ धेरै कमी हुनुहुन्छ जस्तो लाग्यो, छोरी मान्छे कम छ भन्ने कुराले हामीलाई पनि नगरबाट दुईजना पठाउनु भएको थियो, तर यहाँ आज देखिएन। यस्तो चाहिँ नभएको भए हुन्थ्यो, किनभने अब हामी यस मंगोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि चाहिँ हामीले केही न केही चाहिँ दान गर्नुपर्छ। अब भौतिक आर्थिक भन्ने छ नि त हाम्रो भनाइ। अब त्यति त्योहरू चाहिँ हामीले याद गर्नुपर्थ्यो। कति आउनु भएन, किन आउनु भएन, उहाँहरूको व्यस्तता के थियो, खबर गर्नुभएको थियो कि के थिएन, कि खबर पुग्यो कि पुगेन, त्यो भन्दै अब मैले थोरै अहिले भन्नुभएको यो 5-7वटा बुँदाहरू टिपेको छु कार्यालय व्यवस्थापन भन्ने बारे। यो खास चाहिँ कार्यालय व्यवस्थापन चाहिँ हामीले कुनै पनि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ साँच्चीकै भन्दा पर्दा चाहिँ व्यवस्थापन चाहिँ छैन नै जस्तो लाग्छ, किनभने हामीले सुरुवातमा छौँ, घर घरमै प्रायः जस्तो त्यस्तै देखिरहेको छ। यसलाई चाहिँ अब हामीले जोड गरेर कसरी हुन्छ, सहयोग कताबाट हुन्छ, कसरी हुन्छ, हामीले त्यसलाई बल गरेर चाहिँ गरेको राम्रो हुन्छ। जस्तै अहिले अस्ति भर्खरको घटनाले गर्दा पनि धेरै डेन्जर भयो, पारिवारिक माहौल पनि होला सायद, सुन्दाखेरि त्यस्तो लाग्यो मलाई। र अर्को छ बलिहाङको बारेमा। बलिहाङको बारेमा पनि भनिहाल्नुभयो, 50% राखेर 50% स्टेप बाई स्टेप हाम्रो जिल्लातिर जाँदो रहेछ, जिल्ला हुँदै केन्द्र जहाँसम्म पुग्दो रहेछ। त्यो कुराहरू पनि सबैलाई थाहा छ, छँदैछ। र अर्को कुरा छ कटारीको प्रोग्रामको भन्ने बारेमा। कटारीमा हामीले जति पनि 9 गते भनेर विभिन्नले चाहिँ पूर्जा लिएर गएर विभिन्न ठाउँमा काट्यौँ। अब उहाँहरूलाई कस्तो खालको सल्लाह दिने, आउँदा दिनमा कहिले गर्ने हो, यो बारे पनि अब हाम्रो प्रमुख अतिथिज्यूहरूले भन्नुहुन्छ होला जस्तो लाग्यो। र त्यसै गरी कार्यकर्ता भेटघाट कार्यक्रम यो चाहिँ हुनैपर्छ। हामीले कि एकअर्कामा सबै कुरा थाहा हुनेछ कि हाम्रो सङ्गठन कसरी अगाडि बढिरहेको छ भन्ने कुरा पनि थाहा हुन्छ जस्तो लाग्यो। यो राम्रो कुरा हो। र 14 गते कार्यक्रम प्रशिक्षण भन्ने प्रशिक्षण अब अस्तिकै जस्तो प्रशिक्षण हो कि अब जुन अहिलेको माहौल छ त्यसलाई नै हेरेर अगाडि बढ्ने खालको प्रशिक्षण हो। अब यो त फेरि मलाई त उत्सुक नै भयो, तपाईँहरूलाई कस्तो भयो, यो हुनु पनि पर्छ, राम्रो लाग्यो, यो पनि राम्रो छ। सुरक्षा निकाय सम्बन्धी अब यसलाई सुरक्षा चाहिँ हामीले कुन तरिकाले गर्ने हो त? हामीले सुरक्षा दिनुपर्छ हाम्रो अग्रज व्यक्तिहरूलाई, तर कसरी दिने, हामीलाई ट्रेनिङ हुन्छ कि होइन, कस्तो खालको हुन्छ हो, त्यो खालको बारे पनि सबै अब बुझाउनु भन्नुहुन्छ होला। यो पनि राम्रो छ। र पत्रकार सम्मेलन हुनुपर्छ हाम्रो सङ्गठनलाई अगाडि बढाउनुको लागि। कसै पनि मान्छेहरू चाहिँ मिडियाहरू चाहिँ हाम्रो सङ्गठन बाहेक अरूले कसैले पनि गरिदिनुहुन्न। त्यसैले गर्दा यसलाई यो सङ्गठनलाई पत्रकारलाई चाहिँ कसरी अगाडि बढाएर हाम्रो सङ्गठनलाई विश्व सामु पुर्याउने, अब अझै पुगिरहेछ तैपनि अझै अब्बल तरिकाले चाहिँ कसरी लाने त कि हाम्रो सङ्गठन पनि यस्तो रहेछ है, यस्तो छ है भन्ने एउटा। र मासिक मिटिङ चाहिँ समय र गतेको भन्ने कुरामा चाहिँ म यो जुन हाम्रो 11 बजेदेखि भनिन्छ, तर हाम्रो प्रायः म्याक्सिमम् चाहिँ जहिले पनि ढिलो भइदिन्छ क्या। हाम्रो टाइम चाहिँ त्यो ठ्याक्क भइदियो झन् भने चाहिँ सबैलाई सहज हुन्थ्यो कि मेरो मिटिङको अवधि चाहिँ टाइम चाहिँ यति थियो भनेर चाहिँ हामी पनि ठ्याक्क मिटिङलाई भ्याएर अन्त पनि कामहरू गर्न सक्छौँ। यो चाहिँ हाम्रो एउटा यो डिसिप्लिन पनि हुन्थ्यो र एउटा सजिलो कि हो त्यो भन्ने भन्न चाहन्छु। र गते चाहिँ अब के भन्नुहुन्छ, म त जहिले भए पनि आउने नै हो, के अरे आउनै पर्ने हुन्छ। हो, यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
नाम र ठेगाना पनि भनिदिनुहोस् न ल।
सम्पूर्णलाई मेरो नाम र ठेगाना धनकुमारी लिम्बू मेरो नाम र ठेगाना उर्लाबारी 8 है त। सम्पूर्णमा जय मङ्गोल।